तिमीलाई जान दिँदैन।
भोग लाग्यो होला, मन गयो तुरुन्त लिएर आएर बाहिर ल्याएर राखिदिनु भयो। लक्ष्मणले यसो विचार त सकिन। लक्ष्मणजीले त्यो प्रसाद लिनु भएन, फालिदिनु। त्यही नै अजम्बरी बुटी बनेको थियो। हनुमानजीले जब घायल हुँदाखेरि त्यही लिएर आएर त्यही घोटेर लगाउँदाखेरि त्यस्तो हुन्छ भक्तको अपमान भने। भगवान्ले पाउनुभयो। पुष्पक विमान आयो, दिव्य रूपको बन्नुभयो, सबरी जानु। फलम केही चाहिँदो रहेछ, जुठो बहेर पनि हुने केही चाहिँदो रहेनछ भगवान्को लागि। लड्डु गोपाललाई त अझ एउटा सानो लड्डु भयो त्यो बालगोपाल होइन। सबैभन्दा सरल भनेको बालगोपालको सेवा, सबैले सेवा गर्नु। तोयम, अब आयो तोयम। यो तोयम भन्ने जो शब्द छ नि, जल, जल त भगवान सारा नदीहरू सृष्टि गर्नुभएको छ नि। जल लगेर चढाइदिए भइहाल्यो, किन चाहियो? होइन, जल त आँखाबाट निक्लिनु पर्यो। तोयम क्वचित रुदन्ती चित्त चिन्तया क्वचित हसन्ती नन्दन्ती वदन्ती लौकिका। श्रीमद् भागवतको एकादश स्कन्ध। कहिले हाँस्छन्, कहिले रुन्छन्, कहिले पागल जस्तो बरबराउँछन्। क्वचित रुदन्ती रुन्छन् बिचरा, हाँस्छन् खिलिलिलिल हाँस्छन्, हेर बाँदरलाई मखन लुटाएको, दही लुटाएको। रुन्छन् बिचरा, हेर माता यशोदाले कम्मरमा दाम्लोले बाँधिदिएको। राम राम, कस्तो दया नभएको त यशोदाको प्रेम, ब्रज गोपिनीहरूको स्नेह जुन छ नि, तोयम। यहाँले गोपी गीत सुन्नुभएको होला नि होइन? गोपी गीत, गीत भनेको गोपी गीत जस्तोलाई गीत भने रुद्र गीत, गोपी गीत, वेदस्तुति, युगल गीत, भ्रमर गीत। त गीयते नारदादिवि, गको अर्थ भागवतमा गीयते नारदादिवि, नारद आदि बडे बडे ऋषिहरूले यो भागवतलाई गाए। भागवत त यो सबै तालबद्धमै छ, गाउने हो भने सबै श्लोक, सबै छन्दका श्लोकहरू पुरै तालमा नै छ। गीयते गाए भागवतका श्लोके श्लोके पदे पदे एक एक शब्दमा, एक एक अक्षरमा। भागवत कुनै अक्षर होइन, कुनै किताब होइन, प्रत्यक्ष कृष्ण एव हि, साक्षात् श्री कृष्ण श्रीमद् भागवत। त्यसभित्र रहेका गोपिनी दशम स्कन्धलाई भगवानको प्राण भनिएको छ। त्यसमा गाइएको छ गोपी गीत, युगल गीत होइन। युगल गीतमा वाम बाहु कृत वाम कपोलो बलगीत भ्रूर आह धरा अर्पित। एकपटक विचार गरौँ, त्रिभङ्ग ललिता चारु तीन ठाउँमा टेढो त बराहपीठम सुन्दर त्यहाँ श्लोकहरू गाएका छन्। त्यहाँ बराहपीठम नटवरवपु कर्णयो कर्णिकारम बिभ्रतवास कनक कपिशम वैजयन्तीं च मालां रन्ध्रान् वेणु रधर सुदय पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशद गीत कीर्ति। सुखदेवजीले भगवानको छविको व्याख्या गर्नु होइन। बराहपीठम मोर पङ्खको त मुकुट रे, कति सुन्दर नट त्रिभङ्ग ललिताचार्य तीन ठाउँमा टेढो, कर्ण यो कर्णिकारम सुन्दर सुन्दर कमलका फुलका गुच्छाहरू कानमा लगाउनु भएको छ। कनक कपिसम बडो सुन्दर पहेँलो वस्त्र लगाउनु भएको छ, धोती, वैजयन्ती माला रातो पहेँलो हरियो निलो अनेक प्रकारका वैजयन्ती माला लगाउनु भएको छ। त्यसमा रन्ध्रान वेणु, वेणुको जो रन्ध्र भनेको छेदमा अधरोष्ठ समधुर यति सुन्दर ओष्ठ कम्बो कृष्ण कृपा जस्तो भगवानको लाली सुमधुर, त्यसमा बाँसुरी राख्नु भएको छ। रन्ध्रान वेणु अम्ल त्यस्तै छ। अधर सुधया त्यो सुन्दर अधर ओष्ठ त्यसमा राखेर भगवानले जब बाँसुरी बजाउनुहुन्थ्यो नि, गिरिराज गोवर्धनजी पनि पक्लिनु भयो। ब्रज गोपीको त के कुरा, चित्रमेवासन भनेर लेखेको छ युगल गीतमा। कुनै पनि पशु पक्षीहरू जे जे भन्नुपर्छ एउटा चित्र लेखेको जसरी उभिएका छन्। थाहा छैन भगवानको सुमधुर वेणुको आवाज जब सुरु हुन्छ नि त्यति आनन्दको वर्षा, बिल्कुल चुपचाप, केही पनि आवाज केही पनि छैन। कस्तो छ वृन्दावन? भगवानले वेणुवादन गर्दा मुरलीको तान सुनेर, बाँसुरीको गान सुनेर, मुरलीको तान सुनेर, बाँसुरीको गान सुनेर, चरणमा लागोस् मेरो मुरलीको तान सुनेर, चरणमा लागोस् मेरो मुरलीको तान सुनेर, मुरलीको तान सुनेर, बाँसुरीको गान सुनेर, मुरलीको तान।
ब्रज गोपिनीहरू गृहस्थी घरमा रहन्थे। मेरो गोपाल कहिले सूर्य नारायणको अस्त होला र मेरो गोपाल आउला। ब्रज गोपिनीहरू त्यो बाटो हेरेर बस्थे। साँच्चै नै त्यो डुब्ने हो भने हाम्रो कन्हैया जब गोपी गीतमा लेखिएको छ, चलसी यद ब्रजा चारयन पशुन नलिन सुन्दरम नाथते पदम शिलतृणाङ्कुदै कुरै सीद तीतिनः कलिलतां मनः कान्त गच्छति। जब भगवान बिहान सबेरे 4 बजे गाई लिएर जङ्गल जाने, ब्रज गोपिनीहरूले कहिले दर्शन पाउने? ब्रज गोपीहरूले भनेको गुनासो हो यो। रुँदै भन्छन्, तोयम माने जल। मैले अन्तिम भक्तिको व्याख्या गरेँ। तोयम माने जल, आँखाबाट वर्षा हुन्छ बिचरा। राति 3 बजे 2 बजेदेखि घर छोडेर आएर किन चलसियत ब्रजा चारयन पशुन, बिहान सबेरै गाई लिएर जाने हो जङ्गल, दर्शन कसरी पाउनु? रातभरि निन्द्रा लाग्दैन थियो ब्रज गोपीहरूलाई, आएर बस्थे। भगवान पनि सुत्न हुनुहुन्न थियो, किन भक्तहरू सुत्दैनन्, भगवान पनि शयन गर्नु, भक्तभन्दा धेरै माथि भगवान। ब्रज गोपीहरू सुतेका छैनन्, म कसरी सुतौँ? भगवान रातभरि एकदम छटपटाउनुहुन्थ्यो। यशोदाले लोरी गाउनुहुन्थ्यो, यति सुन्दर हुन्छ लोरी। भगवान यता छटपटाउनुहुन्छ, उता छटपटाउनुहुन्छ। किन? ब्रज गोपीहरू भगवानको दर्शनको निमित्त नन्द बाबाको महलको अगाडि आएर बसेका छन्, तर यशोदालाई थाहा छैन भगवान छटपटाइरहनु भएको, निन्द्रा लाग्दैन बिचरा। माता यशोदाले अब के गरौँ कसो गरौँ, कहिले माखन लिएर आएर खुवाउनुहुन्छ गर्नुहुन्छ, कहिले जल लिएर आउनुहुन्छ गर्नुहुन्छ, एकदम छटपटी, अब कसरी सुतौँ कन्हैयालाई भनेर लोरी गाउन लाग्नुभयो। छगन मगन मेरे लाल को आजा निंदिया, कैसे सुलाऊं लाल को, कैसे सुलाऊं लाल को, धीरे धीरे लोरी गाई छगन मगन मेरे लाल को आज निन्दिया। भगवान सुत्नु भयो। प्रातःकाल भयो, भगवानले गाई लिएर निक्लिन लाग्नु भएको। यशोदाले यसो हेर्नुभयो, ब्रज गोपीहरू हात जोडेर बसिरहेका छन्। कहिलेदेखि भनेर सोध्नुभयो। बेलुका।
आसन सजाइदिन्छौ, हाम्रो घर आयो भने आसन सजाइदिन्छौ। लगाइदिउँला लगाइदिउँला वैजयन्ती माला, तिमीलाई जान दिँदैनौ। लगाइदिउँला वैजयन्ती माला,